राष्ट्रिय तथ्याङ्क कार्यालयको चाहिँ आर्थिक गणना 2082 को जुन करार जनशक्तिको सर्च लिस्टमा चाहिँ गणक र सुपरिवेक्षकको चाहिँ त्यो जुन नतिजा चाहिँ कसरी हामीले चेक गर्ने अथवा तपाईको चाहिँ त्यो सर्च लिस्टमा परेको नामहरू चाहिँ कसरी हामीले चेक गर्ने, आजको भिडियोमा तपाईलाई स्टेप बाई स्टेप सिकाउने छु। आफ्नै मोबाइलबाट चाहिँ तपाईले हेर्न सक्नुहुनेछ साथीहरू। सो भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन परेमा लाइक गर्नुहोला, साथीलाई पनि सेयर गर्नुहोला। च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने तल सब्सक्राइब बटनमा गएर सब्सक्राइब गरी बेल आइकनलाई अलमा प्रेस गरी जोडिनु भन्दै लागौँ भिडियो। अब तपाईको चाहिँ सर्च लिस्टमा नाम छ कि छैन, तपाईको रिजल्ट चाहिँ चेक गर्ने तरिका भनेको चाहिँ तपाईले कुनै पनि ब्राउजरलाई ओपन गर्नुहोला अथवा गुगललाई ओपन गर्नुहोला। जस्ट म गुगललाई ओपन गर्छु। गुगललाई ओपन गरिसकेपछि यहाँ चाहिँ सर्च बारमा जानुहोला। सर्च बारमा गइसकेपछि यहाँ चाहिँ तपाईले टाइप गर्नुपर्ने हुन्छ nsonepal.gov.np गर्नुहोला। तपाईले त्यति गरिसकेपछि यहाँ चाहिँ सर्च गरिदिनु होला। सर्च गरिसकेपछि जस्तो मैले यहाँ चाहिँ त्यसलाई त्यो टाइप गरेर म यहाँ चाहिँ सर्च गर्छु। सर्च गरिसकेपछि अब हाम्रो भनेको यहाँनिर चाहिँ त्यो वेबसाइट खुल्नेछ, नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय राष्ट्रिय तथ्याङ्क कार्यालयको चाहिँ यहाँ चाहिँ वेबसाइट खुल्छ है त। अब तपाईको यहाँ चाहिँ नतिजा आएको र नआएको यहाँनिर चाहिँ देखाउने तरिकाहरू चाहिँ म तपाईलाई सिकाउँदैछु। त्यो तरिकाबाट तपाईले आफ्नो रिजल्ट चाहिँ चेक गर्न सक्नुहुन्छ। जस्तो यहाँ चाहिँ हाइलाइटमा पनि आइरहेको हुन्छ, यहाँनिर चाहिँ सुरुमा, अहिले त आएको छैन, यहाँनिर देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हाइलाइटमा पनि आएको हुन्छ भने त्यसपछि तपाईले यहाँ तलनिर देख्न सक्नुहुन्छ ताजा समाचार भनेको छ। यहाँ चाहिँ अहिले चाहिँ नेपाल व्यावसायिक कुखुरा पालन सर्वेक्षण 2081-82 को यहाँ चाहिँ एउटा PDF दिएको रहेछ, यो डाउनलोड हुन्छ भने। तर हामीले चाहिँ यहाँ चाहिँ अपडेट भइसकेपछि हिजो के एकछिनको लागि चाहिँ अपडेट भएको थियो, पुनः हटेर गएको छ। कुनै पनि टेक्निकल समस्याका कारण चाहिँ त्यो हटिसकेको छ। नतिजा आजै आउने तयारीमा रहेको छ, त्यसैले चाहिँ यहाँ सुरुमा पनि देखाउनेछ। यदि तपाईँको यहाँनिर पनि देखाएन भनेको तपाईँले अर्को काम गर्ने भनेको यहाँ चाहिँ थ्री लाइन देख्न सक्नुहुन्छ। यो माथि कुनामा तिनवटा लाइन भएको ठाउँमा क्लिक गर्नुहोला। तिनवटा लाइन भएको ठाउँमा क्लिक गरिसकेपछि यहाँ चाहिँ तिनवटा तरिका हेर्न सक्नुहुन्छ। एउटा भनेको यहाँ चाहिँ सूचनाहरू भनेको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि जुन सबभन्दा लास्ट टाइममा चाहिँ अपलोड गरिएका सूचनाहरू यहाँनिर चाहिँ दिएको हुन्छ। तर यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ अहिले त के रहेको छ भने यहाँ चाहिँ जस्तो करार सेवा सम्बन्धी प्रेस विज्ञप्ति, लिलाम सूचना रहेको रहेछ। तर यहाँ चाहिँ तपाईँको अपलोड हुँदा बित्तिकै जस्तो आर्थिक तथ्याङ्क 2082 को चाहिँ अब गणक र सुपरिवेक्षकको चाहिँ सर्ट लिस्टमा भएका नामहरू चाहिँ यहाँ चाहिँ देखाइरहेको हुन्छ र तपाईँले त्यसमा क्लिक गरेर त्यो तपाईँले यहाँ चाहिँ PDF देखाउँछ, त्यसमा क्लिक गर्नुभयो भने तपाईँले त्यहाँनिर चाहिँ सर्ट लिस्टमा भएका नामहरू पनि देखाइहाल्छ, सुरुमा यहाँनिर चाहिँ देखाइहाल्छ भने। त्यसपछि अर्को तरिका भनेको हामीले हेर्ने भनेको यो थ्री लाइनमै क्लिक गर्नुपर्ने हुन्छ। यसमा हामीले जस्तो क्लिक गऱ्यौँ भने यहाँ तलनिर देख्न सक्नुहुन्छ आर्थिक गणना तथ्याङ्क भनेको छ। यो हामीले चाहिँ आर्थिक गणना सम्बन्धी रहेको थियो र जुन चाहिँ 2082 को रहेको थियो र तपाईँले यसमा क्लिक गर्नुभयो भने पनि यहाँनिर पनि देखाउँछ, तपाईँको यहाँनिर चाहिँ रिजल्टहरू पनि देखाउँछ। अहिले यो चाहिँ अपडेट भएको छैन, अपडेट भइसकेपछि मात्रै तपाईँलाई यहाँनिर चाहिँ देखाउनेछ र अहिलेसम्म यहाँनिर चाहिँ कुनै पनि सूचनाहरू चाहिँ आएको छैन। यहाँनिर चाहिँ तपाईँ थ्री लाइनमा क्लिक गरेर सूचनाहरूमा क्लिक गर्नुभयो भने यहाँ तपाईँको अपडेट हुँदा बित्तिकै यहाँनिर चाहिँ देखाइहाल्नेछ। त्यो देखाइसकेपछि तपाईँले त्यसमा चाहिँ क्लिक गरेर हेर्न सक्नुहुन्छ। हिजो एकछिन चाहिँ अपडेट भएको थियो, त्यो पुनः हटेको छ, कुनै पनि टेक्निकल समस्या आएको थियो होला। अथवा तपाईँले यहाँनिर चाहिँ कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। यदि तपाईँको चाहिँ त्यहाँनिर कुनै पनि देखाएन भने यहाँ चाहिँ विभिन्न नम्बर हुन्छ, तलनिर पनि नम्बर देख्न सक्नुहुन्छ। यहाँनिरको नम्बरमा पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा तपाईँले यहाँ चाहिँ विभिन्न नम्बर सुरुमै दिएको हुन्छ, तपाईँले खोल्दा बित्तिकै हाम्रो बारेमा खोल्दा बित्तिकै यहाँनिर चाहिँ दिएको हुन्छ। त्यो तपाईँले यहाँनिर चाहिँ कल गरेर अथवा यहाँनिर चाहिँ दिएका नम्बरहरूबाट तपाईँले चाहिँ बुझ्न सक्नुहुनेछ। तपाईँले चाहिँ अब नतिजा आज आउने सम्भावना एकदमै बढिरहेको छ। लगभग कसैले त 12 बजे पनि भनेका छन्, तर चाहिँ ढिला पनि हुनसक्छ तपाईँको, किनभने यहाँ चाहिँ केही प्रब्लम भएको थियो। अब टेक्निकल प्रब्लमले गर्दा अलि ढिला हुन पुगेको छ। साथीहरू, यही नै जानकारी थियो र नतिजा अहिलेसम्म आएको छैन। हेर्ने तरिका त्यही नै हो। हेर्ने तरिका मैले भनिसकेको छु। सुरुमा भनेको तपाईँले थ्री लाइनमा क्लिक गर्ने, यहाँ चाहिँ सूचनाहरूमा जाने, सूचनामा गइसकेपछि यहाँनिर चाहिँ देखाइहाल्छ। यहाँनिर चाहिँ जो कि सर्ट लिस्टमा नाम भएका भनेर यहाँ चाहिँ गणक र सुपरिवेक्षकको भनेर चाहिँ देखाइहाल्छ अहिले। सो साथीहरू, रिजल्ट चाहिँ आइसकेपछि म तपाईँलाई अर्को भिडियो ल्याएर आउने छु। त्यो भिडियोको पनि प्रतीक्षा गर्नुहोला। तपाईँको चाहिँ सर्च लिस्टमा नाम आइसकेपछि कसरी तपाईँले हेर्न सक्नुहुनेछ पुरै फिजिकल्ली तरिकाले म यहाँ चाहिँ तपाईँलाई देखाउने नै छु। र आजको भिडियो यति नै रहेको थियो। भिडियो मन परेमा लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोड्नुहोला। धन्यवाद, नमस्कार।